जय श्रीमन्नारायण। म आचार्य पण्डित विष्णुहरि बडाल। आज चाहिँ मेष लग्न, विशेष गरेर मेष लग्नमा के के कार्य गर्दा शुभ हुन्छ भनेर म हजुरहरूलाई जानकारी गराउँदछु। मेष लग्न हुँदाखेरिमा जस्तै पट्टबन्धन भनेको राजसिंहासनको अभिषेक अथवा पट्टाभिषेक, त्यसै गरी राजमुकुट धारण अथवा भनौँ अलि विशिष्ट जस्तै महन्त आदिको आसन ग्रहण गर्ने कार्यहरू र यात्रा, उग्रकर्म, कसैसँगको सम्बन्धमा सन्धि वा सन्धिको विच्छेद वा विग्रह भनौँ, त्यसै गरी गरगहना खरिद वा आभूषण धारण, धातु खजाना सम्बन्धी खोज अनुसन्धानका कार्यहरू र त्यसै गरी युद्धकर्म भनेको लडाइँमा जाँदाखेरि पनि मेष लग्न चाहिँ उपयुक्त लग्न हुने गर्दछ। र त्यस्तो क्षेत्रहरूमा जाँदा, राज्याभिषेकमा जाँदा, युद्धमा जाँदा, त्यसै गरी महन्त हुँदै गर्दा, ठुला ठुला भनौँ मान सम्मान ग्रहण गर्दै गर्दा चाहिँ विशेष गरेर मेष लग्न नै उपयुक्त लग्न हो। त वृष लग्नमा पनि हामीहरूले अरू शुभ कार्यहरू गर्न सक्छौँ। के के गर्न सक्छौँ वृष लग्नमा हजुरहरूलाई बताउँ। वृष लग्नमा विवाह कर्म, मङ्गल कर्म भनेका जति पनि शुभ कर्महरू छन्। शुभ कर्म त अब जस्तै पट्टाभिषेकमा पनि पर्छ, त्यसलाई पनि शुभ कर्मै मानौँ, तर पनि त्यो फरक विषय रहेछ। पट्टाभिषेक, राजसिंहासन ग्रहण, राजमुकुट ग्रहण, यी कार्यहरू मेष लग्नमा उपयुक्त हुन्छन् भने विवाहको लागि चाहिँ उपयुक्त लग्न भनेको वृष लग्न हो। जस्तै पाणी ग्रहण, कन्या दान अथवा कन्या ग्रहण गर्दै गर्दा वृष लग्न चाहिँ उपयुक्त लग्न हो। र त्यसै गरी स्थिर कर्महरू जति पनि हुन्छन्, किनभने वृष राशिलाई स्थिर राशि पनि भनिन्छ। स्थिर कर्महरू जस्तै गृहारम्भ, घर बनाउँदै हुनुहुन्छ, जलाशय खन्दै हुनुहुन्छ, गृह प्रवेश गर्दै हुनुहुन्छ, त्यसै गरी कृषि वाणिज्य व्यवसायको काम गर्दै हुनुहुन्छ, खेती लगाउँदै हुनुहुन्छ, बाली लगाउँदै हुनुहुन्छ, पशुपालन गर्दै हुनुहुन्छ भने, पशु चौपाया खरिद गर्दै हुनुहुन्छ भने चाहिँ विशेष गरेर वृष लग्न अत्यन्तै उपयुक्त लग्न मानिन्छ पशुपालनको लागि, कृषि व्यवसायको आरम्भ गर्नको लागि, त्यसै गरी विवाहादि गरेका मङ्गल कार्य, व्रतबन्धादि गरेका मङ्गल कार्यहरूको लागि चाहिँ वृष लग्न अत्यन्तै उपयुक्त लग्न हो। र मैले मेष लग्न र वृष लग्नको बारेमा यहाँहरूलाई यो जानकारी गराएँ। यदि हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला है त, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र त्यहाँ एउटा बेल आइकन देखाउँछ, त्यो बेल आइकनको बटनलाई टक्क दबाएर अलमा क्लिक गरिदिनु होला, ताकि मैले यहाँ सम्प्रेषण गरेका जति पनि सामग्रीहरू छन् ती हजुरहरूकोमा आउने गर्दछ, नोटिफिकेसन आउँछ, हजुरहरूले खोलेर हेर्न पाउनुहुन्छ। त्यो भएको हुनाले अवश्यमेव सब्सक्राइब गर्नुहोला, लाइक, सेयर, कमेन्ट जे जे छोड्न मन लाग्छ हजुरहरूले छोड्नुहोला। सबैमा यो जानकारी गराएँ। र हजुरहरूले एक सब्सक्राइब गरिदिनु भयो भने मेरो लागि त्यो ठुलो एउटा उपहार भनौँ, एउटा ठुलो हजुरहरूको एउटा कोसेली मेरो लागि हुनेछ। सानो एउटा हजुरहरूको एक सब्सक्राइबले मेरो जीवनमा ठुलो सहयोग पुग्न सक्छ, मेरो युट्युब च्यानल मोनिटाइज हुन सक्छ। त्यसैले हजुरहरूलाई सबैलाई मैले नम्र निवेदन गरेँ। जय श्री राधे, जय होस्।